अनि म कहाँ हिँडेँ होला, कस्तो देखेको छ त यो ड्रेसमा? आएको त जोतिसकेको छ यार, फुल बर्स्यो नि, हेर्नु सक्नुहुन्छ। हेलो शिवा, नमस्कार अनि welcome छ मेरो युट्युब च्यानलमा। तपाईहरू सबै सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। र हेर्नु सक्नुहुन्छ मेरो हातमा छ स्ट्यान्ड। अनि म कहाँ हिँडेँ होला, म कहाँ हिँडेँ होला, म भिडियो बनाउन आएको। ओ गड, भिडियो बनाउन आएको। यो कति राम्रो चौर थियो क्या यो ठाउँमा आएको त जोतिसकेको छ यार। उफ, खतम भयो नि हौ भगवान, कहिले जोतेर मरेछ फेरि यहाँ। यस्तो राम्रो थियो है यहाँनिर, जोतेछ नि हौ, खतमै पारेछ नि यार। अब म कहाँ जानु भिडियो बनाउनु, ओहो बर्बाद हो गया न। यति राम्रो थियो यहाँ ठाउँ है। अब म उता उता जानुपर्छ। यो चाहिँ हाम्रो कम्पनीको छेउछाउ हो। अनि म चाहिँ एक्लै किनभने अब साथीहरूलाई इन्ट्रेस्ट छैन भिडियो बनाउन, अब म त भिडियो बनाउने मान्छे होइन। अनि स्ट्यान्ड साथमा छँदैछ, अनि त्यही हो भिडियो पक्रिदिने मान्छे,
भिडियो पक्रिदिने।
मान्छे हुनु पर्दैन, स्ट्यान्ड राखेर म बनाउने हो। र मैले यो पहिल्यैदेखि एक्लै हुँदा पनि मैले यो स्ट्यान्डको सहाराबाट, यो हो मेरो साथी होइन, यो साथीसँग चाहिँ मैले भिडियो बनाउँछ है। यार यति राम्रो ठाउँ जोतिसकेछ नि त हौ। अब तर पनि केही छैन, म त्यतातिर जान्छु होइन, अनि यतातिर जान्छु। तर कस्तो आउँछ है, डाँडा डाँडा छ, डाँडा काँडा। ओ दामी रहेछ। ओ यहाँ यता जाँदा पनि हुने रहेछ नि त, त्यतातिर कति राम्रो है। ओहो नि हेर्नु सक्नुहुन्छ। जे होस् यहाँ चाहिँ एरिया एकदम ठुलो छ होइन, अनि राम्रो छ कि भिडियो बनाउनुको लागि पनि। ठाउँ चाहिँ एकदम खुल्ला छ मेरो लागि चाहिँ भिडियो बनाउनुलाई। मलाई गर्मी भइसक्यो गाई छैन, म यतापट्टि आएर भिडियो बनाउँछु। ओ गर्मी भयो, माथि छ तर हामी बस्ने भन्दा। अनि यो हेर्नु न कति राम्रो फुलिरहेछ है। ओ मेरो स्ट्यान्ड झऱ्यो बिचरा, यो भाँच्यो भने त म त मेरो साथी पो हो त होइन, हुँदैन नि। अनि म चाहिँ भिडियो टिकटक भिडियो पनि बनाउँछु यहाँनिर। अनि यस्तो भ्लग पनि आज छुट्टीको दिन भनेर है, हेर्नु सक्नुहुन्छ। फुल बर्स्यो, फुल बर्स्यो, ओ गड। अनि यसरी चाहिँ म एक्लै रमाइलो गर्छु होइन। के भन्छ हामीलाई चाहिँ होइन साथी नै चाहिन्छ, साथी नै हुनुपर्छ भन्ने हुँदैन, हामी आफै पनि एक्लै पनि रमाउनु सक्नुपर्छ है। जसरी म जस्तो होइन, म स्ट्यान्ड छ नि त, अनि स्ट्यान्डमा मोबाइल राखेर भिडियो बनाउँछु, अनि भ्लग गर्नुपर्ने नि यसरी बनाउँछु। अनि मलाई किन साथी चाहियो होइन त, काम गर्दा छँदैछ साथीभाइ होइन, खाने बेला सुत्ने बेला सबै छँदैछ। अनि भिडियो बनाउनलाई इन्ट्रेस्ट छैन, इन्ट्रेस्ट नभएपछि मैले जबरजस्ती गर्नु मिल्दैन। अनि उनीहरूको आफ्नो आफ्नो काम पनि हुन्छ होइन, कोही सुतिरहेको हुन्छ। अनि होइन हाम्रो चाहिँ यहाँनिर पहिला चाहिँ अब पहिला स्ट्रबेरीमा काम गर्दाखेरि चाहिँ बिदाई हुन्थेन है, बिदा कहिले हुन्छ बिदा कहिले हुन्छ, यहाँ चाहिँ बिदाई बिदा हुन्छ नि, के गर्ने के गर्ने हुन्छ कि। अनि त्यही भएर चाहिँ यसरी म बिदाको टाइममा भिडियो बनाउँछु, त्यो पनि मेरो लागि राम्रो कुरा हो। र म गलेँ है, आया मेरो हातै दुखिसक्यो कि यसरी मोबाइल पक्रिँदा पक्रिँदा यो पुरै दुख्छ होइन। ल अब म धेरै ढिला नगरिकन त्यहाँतिर भिडियो बनाउँछु। अनि त्यही हो, मलाई साँच्ची मलाई कस्तो देखेको छ त यो ड्रेसमा, हेर्नु सक्नुहुन्छ, कमेन्ट गर्नु होला। चप्पल छ खुट्टा, चप्पल खुट्टा नदेखा मलाई, खुट्टा छोपेर होइन, राम्रो देखेको छु नि, कमेन्ट गर्नु होला है त। राइट ड्रेसमा आउनु बाँकी नै छ, मसँग राइट ड्रेस पनि छ है, राइट ड्रेसमै आएगा एक दिन होइन। अनि त्यही हो, ल अब म भिडियो बनाउँछु। हस् गाई छैन, मेरो लुङ्गी बिग्रिसक्यो। मैले चाहिँ साँच्चै भन्नुपर्दाखेरि नि यस्तो यो बान्ने खालको लुङ्गी चाहिँ मैले लाएको थिएन है। अब त्यो साडीको हुन्छ नि, हामीले साडीको लान्थ्यो नि त पहिला इन्डियामा हुँदा पनि। यो चाहिँ अघि लाउनु चाहिँ फर्स्ट टाइम लाएको है, मैले आफै नै लाउनु चाहिँ लाएको थिएँ, तर फुस्किसक्यो कि यहाँनिर पुरा। आयो साडीको मैले आफै मुजा पनि बनाएको थिएँ होइन, पुरा फुस्किसक्यो, के गर्ने त है, गाह्रो छ। ल अब सक्यो है, यति नै मैले भिडियोहरू पनि बनाएँ यो ठाउँमा। अब म घरतिर लाग्छु। म चाहिँ आज के गर्छु भनेर, के गर्छु भन्दा पनि अब त्यो सुरुबाट चाहिँ भएन, अलिकति यही ड्रेस लगाएदेखि नै भ्लग स्लग बनाउने भन्ने सोच त थिएन, तर यो ड्रेस लगाएपछि why not, यादगार हुन्छ नि त होइन। यो चाहिँ मेरो साथीको है, मेरो रुम पार्टनरको ड्रेस हो, मेरो होइन। मेरो पनि राई ड्रेस छ, तर अर्को छ, यस्तो छैन, अर्को खालको छ, जुन चाहिँ म एक दिन लगाएर आउने छु। राई ड्रेस लगायो भने पनि भ्लग आउनेछ। अनि त्यही भएर चाहिँ यो अनप्लानिङ भ्लग भएर चाहिँ एकदम छोटो मिठो खालको। अनि मेरो साडी फुस्किसक्यो होइन, मुजा बिग्रिसक्यो, फुस्केको त छैन, पटुकी छ नि त, फुस्किनु त फुस्किँदैन है। र यस्तै हो हाम्रो ठाउँ चाहिँ कस्तो लाग्यो त यताको एरिया। मैले भिडियो बनाएँ तर धेरै बनाइनँ, मैले यो ठाउँमा अलिकति बनाएँ। अनि यहाँनिर फेरि वाइफाई पनि नचल्ने रहेछ, अर्को मोबाइलमा डाटा थियो, मोबाइल पनि अर्को लिइनँ। जति मैले चाहिँ डाइलगहरू सेभ गरेर राखेको थिएँ ड्राफ्टमा, त्यतिमा मात्रै बनाएँ र म लागेँ अब घरतिर होइन। त्यही हो, यो साथमा लेके चलुङ्गी मे हस्त। यसरी लुङ्गी लाएर चाहिँ कसले चप्पल लाउँछ? मैले लाउँछु, मिस रेखा याङमा राईले। चप्पल, मेरो चप्पल, मेरो पनि होइन के, फेरि मसँग मेरो सबै सामान आएको छैन कि। खासमा चाहिँ साथीलाई थेक्बे गर्न लाग्छ नि त, अनि सबै सामान आएको छैन, त्यो भएर दुःख सुखमा चल रहा हूँ मैं। मेरो कपडा पनि छैन पुरा। गाई छैन, ड्रेस त लायो तर सानसुन छ है, यो चाहिँ भन्नै बिर्सेछ हौ, केही छैन। गहना सहना, गहना त छ कि मसँग, कस्तो लाउनै बिर्सेछ यार, कमसेकम कानफुलीहरू लगाएको भए हुन्थ्यो नि हौ। मैले त कस्तो लाउनु बिर्सेछ, अहिले पो लास्टमा आएर याद गरिराखेको। My God, गहना त थियो नि, लगाएको भए हुन्थ्यो, तर लाइन, मैले बिर्सेँ, अहिले मात्रै याद आयो। भगवान्, मेरो यो लुङ्गीको हालत के भयो नि यस्तो। गाइस होइन, म रुममा आएँ, मेरो लुङ्गी फुस्केर यस्तो बिजोग भएर आएको थियो कि अघि यस्तो भइरहेको छ, यस्तो भइरहेको छ कि हाँस उठेर कसम। अघि त भिडियो बनाउँदै यस्तो भइरहेको छ लुङ्गी त मुजा फुस्केर के, कहिले लाएको थिएन, अझै लाएको होइन। ल अनि त्यही हो, फेरि चाँडै भेटौँला। हस् त guys, bye bye, see you. अनि मलाई यो कपडाले कस्तो लाग्यो गहना बिना, गहना थियो कि कस्तो बिर्सेको लाउन, मसँग गहना थियो नि त। यहाँ गहना भन्दा पनि कानफुली मात्रै लाग्यो भए पनि राम्रो देख्थ्यो कि, कस्तो सुनसान।
लुन्द्रुकै गरी गइरहेछ यार तिमी पनि।
अन्त नि यस्तो खालको के ठिकै छ होइन, यस्तो पनि बनाउनु पर्छ किन गहना बिना के होइन त। ल सी you soon guys, राम्रोसँगले बस्नु होला, बाई बाई।